बढ्दो मध्यपूर्वी द्वन्द्वका कारण ऊर्जा आपूर्तिमा उत्पन्न जोखिमलाई ध्यानमा राख्दै जापानले आफ्नो तेल भण्डार खुल्ला गर्न सुरु गरेको छ। पेट्रोलियम पदार्थको सहज आपूर्ति र मूल्य स्थिरता कायम राख्ने उद्देश्यले यो कदम चालिएको हो। स्थानीय सञ्चार माध्यम क्योडो न्युजका अनुसार पहिलो चरणमा निजी क्षेत्रसँग रहेको करिब 15 दिन बराबरको तेल भण्डार बजारमा ल्याइनेछ। त्यसपछि सरकारले आफ्नै नियन्त्रणमा रहेको करिब एक महिनाको भण्डार क्रमशः खुल्ला गर्ने तयारी गरेको छ। यससँगै जापानी सरकारले तेल प्रशोधनकर्ता र व्यापारिक कम्पनीहरूका लागि अनिवार्य भण्डारण सीमा 70 दिनबाट घटाएर 55 दिनमा झारेको छ। यस निर्णयले कम्पनीहरूलाई आफ्ना मौजदातबाट थप तेल आपूर्ति गर्न सहज बनाउनेछ। प्रधानमन्त्री सानाए ताकाइचीले करिब 8 करोड 80 मिलियन ब्यारेल तेल खुल्ला गर्ने योजना सार्वजनिक गरेकी छन्, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो मात्रामा रिलिज मानिएको छ। यो परिणाम जापानको करिब 45 दिनको आन्तरिक खपत बराबर हो। क्योडो न्युजका अनुसार सन् 2011मा उत्तर पूर्वी जापानमा गएको भूकम्प र सुनामीपछि खुल्ला गरिएको भण्डारभन्दा यो मात्रा करिब 1.8 गुणा बढी हो। सरकारले आफ्ना भण्डारबाट थोक विक्रेताहरूलाई तेल बिक्री गर्ने प्रक्रिया पनि अघि बढाइसकेको छ। सन् 1970 दशकमा प्रणाली सुरु भएता जापानले आफ्नो तेल भण्डार प्रयोग गरेको यो सातौं पटक हो। सन् 2025को अन्त्यसम्म जापानसँग करिब 254 दिनसम्मको घरेलु माग धान्न सक्ने तेल भण्डार रहेको थियो। जापान आफ्नो कच्चा तेल आयातको 90% भन्दा बढी मध्यपूर्वमा निर्भर रहेको छ। फेब्रुअरी अन्त्यतिर सुरु भएको क्षेत्रीय तनाव र होर्मुज जलडमरू मध्यमा देखिएको अवरोधका कारण आपूर्ति श्रृङ्खलामा जोखिम बढेपछि देशले यस्तो कदम चालेको हो।